साउदीमा त्यतिकै छ, मलेसियामा त्यतिकै छ। यति डरलाग्दो छ, साँच्चै नै नेपाल सरकार सबैजना यहाँ लाग्नु पर्थ्यो यो मानव तस्कर रोक्नको लागि, यो अनियमितता गर्नेहरूलाई, भ्रष्टाचारी गर्नेहरूलाई।
उहाँले अहिले बन्धक बनाएको दिदीबहिनीहरूलाई चाहिँ
नानी, अब तिमीहरू आएको कति भयो, के भयो, यस्तो
हामी 150 जना बन्धक छ, यहाँ हेर्नु होला,
यतापट्टि देखाउनु त।
भएर बसेको तिमीहरू कसले बिजोग
आजमानमा छ है।
ओके, एकैछिन।
बनाएको ल भन त मलाई।
नमस्ते सबैजनालाई। हामीलाई जसरी भए पनि उद्धार गर्नु पर्यो। म चाहिँ हाल दुबईमा आएको 2 वर्ष भयो र म 1 वर्ष हुँदाखेरि चाहिँ मैले कम्पनीमा क्यान्सल गरेर बसेको थियो र म बर दुबईमा गएर बसेको थियो। मेरो साथी अन्जान तामाङ हो, मेरो साथी केटी साथी नै हो। अनि उसको थ्रुबाट मिस्टर गुरुङसँग कुरा भएर मिस्टर गुरुङ दाइले चाहिँ।
मानव तस्कर गर्ने तस्करीहरू हुन्छ, आफ्नो भूमिमा मात्रै नभएर इन्डियाको भूमिबाट डरलाग्दो ढङ्गले छोरी चेलीहरू बढी पठाएको छ। यसलाई रोक्नको लागि
र मिस्टर गुरुङलाई दुनियाँले चिनोस्। कुनै पनि दिदीबहिनी दाजुभाइहरूलाई हात हाल्ने अधिकार छैन अर्काको देशमा, रोजगारको लागि गएको हो र ब्ल्याकमेलिङ गर्न हामीसँग अधिकार छैन। तर उहाँको मोबाइलमा मैले स्वयं देखेको छु, दिदीबहिनी दाजुभाइलाई यति पिटेको छ, यति अस्मितासँग खेलेको छ, आज आयो त्यो दिदीबहिनीलाई ह्यारेसमेन्ट गरेको छ, भोलि बोलिस् भने तँलाई मारिदिन्छु भनेको छ। त्यस्ता दिदीबहिनीहरू मिडियामा आउँछन् सिस्टर, अब हिम्मत गरेर आउँछन्। यो भिडियो देखेपछि कति छन् एकजुट भएर यसलाई नेपाल ल्याएर कानुनी कटघरामा यसको पुरै नरपिचास कामहरू हामीले पर्दाफास गर्नुपर्छ।
जस्तै कुनै पनि चेली भिजिट भिसामा नेपालको भूमि हुँदै उहाँ के अरे उसमा दुबई पुर्याउँछ, दुबईबाट विभिन्न मुलुकमा उहाँलाई सप्लायर गर्छ। जस्तै कुवेत पुग्यो, उनीहरूले चाहिँ त्यहाँको साउले 2 वर्षलाई 700देखि 800 केडीमा किनेर लगेको हुन्छ।
हजुर।
करिब नेपाली 3.5 लाख जति पर्ला, 3 लाखदेखि 3.5 लाख पर्छ। अब 2 वर्षलाई उहाँले करार अवधि गरेर त्यहाँको चाहिँ वैधानिक संस्था हुन्छ, त्यहाँ पुगिसकेपछि होइन त्यहाँ लगेर चाहिँ घरमा दिन्छ उनीहरूले, त्यो भनेको बेचिएको हो।
त्यही व्यक्तिलाई मिडियामा ल्याएर उसले टिकटकमा बिबेक तिमल्सिना चोर हो, हामीलाई फसायो, हामीलाई ऊ गर्यो भनेर यसरी ब्लेम लगाएको छ। तर सत्य तथ्य त लुक्दैन, मान्छेको भोइसदेखि लिएर च्याटिङ छ। त्यही कारणले मिस्टर गुरुङ जस्तो खेलाडी मान्छे मैले आजसम्म देखेको छैन र यो जस्तो दयनीय मान्छेलाई कुटेर दया नयाँ नभएको मानवमा यो दानव रूपी मान्छे आजसम्म मैले देखेको छैन सिस्टर। मेरो भनाइ यही हो।
भनेपछि तपाईमाथि सामाजिक सञ्जालमा मिस्टर गुरुङले लगाएका प्रत्येक आरोपहरूमा चाहिँ कुनै पनि सत्यता छैन भनेर तपाईँ आज मिडियाको सामु दर्शकले भन्न चाहनुहुन्छ, होइन?
हजुर, एकदम दर्शकलाई पनि भन्न चाहन्छु र मैले सत्य, म आफूले सत्य भन्दा नि मैले सबै प्रमाणहरू जुटाएको छु। म आफूले आफूलाई राम्रो भन्ने भन्दा नि प्रमाणसहित म सही सत्यको बाटो हिँड्ने मान्छे हो। मेन यसमा खेलाडी भनेको मनिता खुलाल एउटा टिकटक स्टार छ, 2 वर्षको भिजामा गएको, त्यही बहिनीले मलाई ब्ल्याकमेलिङ गर्यो। उसको त धेरै कुराहरू मलाई थाहा छ, प्रमाणसहित थाहा छ। उसले मनिता खुलालले भनेको तपाईँको सौता उसको श्रीमान यहीँ छ होइन। त्यसपछि गएर भित्री रहस्य पनि मलाई धेरै थाहा छ त्यो बहिनीको बारेमा होइन, हत्या हिंसासम्म मलाई थाहा छ त्यो बारेमा। र मनिता खुलाल पनि नेपाल अब आउँदाखेरि त्यो बारेमा पनि छानबिन हामीले गर्नुपर्छ।
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया। ल दर्शकवृन्द, यति बेला तपाईँले फ्रेममा देखिराख्नु भएको छ, विगत लामो समयदेखि विदेशमा अल्पत्र परेका दिदीबहिनी दाजुभाइहरूलाई उद्धार गर्दै आउनुभएका युवा समाजसेवी बिबेक तिमल्सिना हुनुहुन्छ। पछिल्लो समय उहाँमाथि विभिन्न प्रकारका आरोपहरू लागिरहेको छ। यसै विषयमा हामी उहाँसँग विशेष कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद सबैजनालाई, सबैजना मिडियालाई। मेरो नाम बिबेक तिमल्सिना हो र विगत धेरै वर्षदेखिबाट हामीले उद्धार कार्यक्रमहरू सबै मिडिया, धेरै मिडिया कर्मचारीदेखि लिएर विभिन्न स्रोतहरूबाट थाहा पाएको छ बिबेक तिमल्सिनाले कहाँ योगदान कतिको गरेको छ भनेर। अब अहिले भनेको
तपाईँले चाहिँ व्यक्तिगत रूपमा उद्धार गर्दै आउनुभएको छ कि संस्थागत रूपमा आबद्ध हुनुहुन्छ?
यस्तो छ, संस्थागतलाई नै मैले आफूले गरेको पेसा दुबईमा आफूले गरेको लगानी, त्यसबाट केही मुनाफा आएको केही रकमहरू चाहिँ हामीले संस्थासँग मिलेर, संस्था हामी सबै मिलेर चाहिँ एकजुट भएर चाहिँ हामीले उद्धार गरेको छौँ यसमा।
अब तपाईँले विगतमा त गरिब दुखीलाई पनि सहयोग गर्दै पनि आउनुभएको छ, होइन?
हजुर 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 एकदम, हजुर हजुर
अनाथ असहायहरूलाई पनि सहयोग गर्दै आउनुभएको छ। तर तपाईँले जुन कर्म गरिराख्नु भएको छ त्यो कर्ममाथि पछिल्लो समय तपाईँलाई आरोप पनि लागिरहेको छ।
हजुर
सायद तपाईँ यही विषयमा पनि क्लियर गर्न चाहनुहुन्छ होला, होइन?
एकदम, हजुर हजुर।
के भएको हो खासमा तपाईँको?
खासमा अब काम गर्दै जाँदा कति युवाहरूलाई हामीले रोजगारहरू दिएको छौँ, कति युवा दिदीबहिनी दाजुभाइहरू स्वदेशबाट विदेश जाँदाखेरि अल्पत्र दलालहरूबाट फस्दाखेरि चाहिँ त्यहाँ नाम गुन्जिएको हुन्छ बिबेक तिमल्सिनाको। वैदेशिक रोजगार उद्धार सङ्घ संस्थाहरूबाट बिबेक तिमल्सिनालाई चाहिँ एउटा विश्वासको पात्रामा लिएर चाहिँ भाइ त्यहाँ गएर उद्धार गरिदिनुहोस् के हो भनेर हरेक हामी रात दिन नभनिकन हामीले त्यो कामहरू गरेको अवगत नै छ, हामीसँग भिडियो फुटेजहरू पनि छ। खासमा चाहिँ म मिडियामा किन आउन चाहन्न भने आफूले राम्रो कर्म गऱ्यो भने भगवान्ले पनि अवश्य पुऱ्याउनुहुन्छ। त्यस कारणले मलाई टिआरपी भन्दा नि एउटा सत्यता हिसाबले अगाडि बढ्नु थियो र आज चाहिँ धेरै एकदम मलाई चाहिँ अचानक हमला भनौँ न, मलाई चाहिँ गलत साबित गरेर चाहिँ आफू चाहिँ राम्रो हुने एउटा सबैलाई थाहा छ मिस्टर गुरुङ And the rescue team एकदम हमला भएको छ।
तपाईँमाथि हमला भयो पछिल्लो समय?
र मलाई mister Gurung and the rescue टिमका केटाहरू, मिस्टर गुरुङ भनेको चाहिँ को हो भन्दाखेरि एउटा संस्थाको नाम लिएर वैदेशिक रोजगारको उधारको नाम लिएर चाहिँ दुबईमा दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ यहाँबाट आज भिजामा लान्छु भनेर चाहिँ दुईवटा कम्पनी खोलेर चाहिँ गोप्य तरिकाले चाहिँ लगेर चाहिँ काम नलगाइदिने।
कसले गर्यो त्यो हमला चाहिँ? मिस्टर गुरुङ भने चाहिँ को हो?
त्यसपछि गएर जस्तै हाम्रो दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ एउटा बन्धक कोठामा राखेर चाहिँ राखिदिने, अनि भिजा सकिसकेपछि आउटपास बनाउँछु भनेर 1.5-2 लाख रुपियाँ पनि लिने। एउटा बराबर उहाँले 1.5-2 लाख रुपियाँ लिएर आजमानमा मात्र 150 जनाभन्दा बढी बन्धक बनाएर राखेका छन्। अब सत्य तथ्य त्यो दिदी एकदम प्रुफ छ।
त्यो कुराको प्रुफ तपाईँसँग छ?
तर आज मैले यो मिडियामा सबै देखाउँछु, एकदम आरोप लगायो बिबेक तिमल्सिना चोर हो, फटा हो, जुन हामीले वैदेशिक रोजगारमा गएका दिदीबहिनीहरूलाई रोजगार दिएका थिए, भिजा लागेका मान्छेलाई पनि कम्पनीबाट निकालेर नेपालमा चाहिँ पठाएर बिबेक तिमल्सिना चाहिँ चोर फटा हो, उचाल्नुपर्छ, यसको चाहिँ सबै सिद्धाउनुपर्छ मिस्टर गुरुङले।
आज देखाइदिनुहोस् न त। त्यही व्यक्तिले तपाईँमाथि आरोप लगायो, तपाईँमाथि किन यो यस्तो प्रकार आरोप लगायो उसले?
यो उहाँले मलाई मात्र होइन, योभन्दा अगाडि 2 वर्षदेखिबाट अनैतिक अराजकता क्रियाकलाप धेरै गरेको छन्। उहाँको मेन नेचर भनेको हामी जस्तो सोझा साझा राम्रो काम गर्ने मान्छेलाई अलिकति हामी अगाडि बढिसकेपछि सफलताको शिखरमा पुग्न खोज्दाखेरि चाहिँ उहाँले चाहिँ बाधा अडचन गर्नुहुन्छ। जस्तै उहाँलाई 2-4 लाख रुपियाँ बिटा फालिदिएको भए यो कुरा अगाडि आउँथेन, तर म सत्य अगाडि एकदम बार्गेनिङ, योभन्दा अगाडि 1 लाख रुपियाँ मैले हालिदिएको हो, उधारको नाममा हालेको, तर मिस्टर गुरुङलाई उहाँले उधार गर्छु भनेको, तर उधार उहाँले एकजनाको गर्नु, उहाँको काम भनेको दिनभरि सुत्ने हो र रातभरि उहाँले गुन्डागर्दी प्रविधि, जस्तै मान्छेहरूलाई ब्ल्याकमेलिङ गर्ने, अफिसमा डिलिङ गर्ने, गएर कुटपिट गर्ने, गाडी लिएर जाने, कालो ब्ल्याक गाडी लिएर जाने केटाहरू।
पैसाको बार्गेनिङ पनि भयो? कसलाई हालिदिनु भएको? किन
अब जस्तै राम्रो काम गर्ने एजेन्टहरू पनि त राम्रो काम गर्ने पनि हुन्छ नि त, सबै एजेन्ट नराम्रो भन्ने हुन्न। जस्तै एजेन्ट बिना त दुबई त नेपालबाट सम्भव छैन। जस्तै रोजगार जाँदाखेरि उहाँमा पनि एउटा पिलर त चाहियो काम गर्नको लागि, इमान्दार तरिकाले काम गर्न पाइन्छ। तर इमान्दार तरिकाले गर्दा गर्दै गर्दा गर्दै पनि राम्रो काम गर्दा गर्दै आज हामीले 900 भन्दा पनि बढी भिडियो हाम्रो टिकटकमा व्यापक छ, हाम्रो कमेन्टहरू हेर्न सक्नुहुन्छ। आज आएर मिस्टर गुरुङ भन्ने कतारबाट पनि गुन्डागर्दी गरेर डिपोर्ट भएको मान्छे दुबईमा आएर पनि म एउटा कुरा अवगत के गराउन चाहन्छु भने मिस्टर गुरुङको अर्थात् रियल नाम ज्ञानेन्द्र गुरुङ मोरङबाट हो, उहाँ चाहिँ डिपोर्टेसन पनि भएको दुबईबाट, आबुधाबीबाट भागेर दुबई एनआरएन ग्रुपबाट हाम्रो सबै अवगत नै छ यो प्रुफ, र हामीसँग पेपर पनि छ, यो मिडिया सामने हामीले पेपर हामीले तपाईँलाई उपलब्ध सबै मैले तपाईँलाई उपलब्ध गराइदिन्छु।
त्यो देखाइदिनुहोस् न तपाईँले आज भएको प्रुफहरू। तपाईँको मोबाइलमा होला नि त प्रमाणहरू, देखाउनु न।
तपाईँले यो सबै फुटेज छ, तपाईँलाई मैले पठाउँछु यो, अनि तपाईँले त्यो अपलोड गरिदिनु।
अहिले देखाइदिनु न, थोरै एक दुईवटा देखाइदिनु न उहाँको।
यसमा मिस्टर गुरुङसँग अहिले हामीले म यो एउटा प्रमाण चाहिँ तपाईँलाई म देखाइदिइहाल्छु भर्खरै। जस्तै उहाँले बन्धक बनाएको है दिदीबहिनीहरू, अघि हामीले भिडियो कल पनि हामीले न्युज राखेर गरेको थियौँ, सबै यहाँ हुनुहुन्छ। र उहाँले अहिले बन्धक बनाएको दिदीबहिनीहरूलाई चाहिँ
नानी, अब तिमीहरू आएको कति भयो, के भयो,
हामी 150 जना बन्धक
देखाउनु त,
यस्तो के भएर
छन्, यहाँ हेर्नु होला,
यतापट्टि देखाउनु त।
बसेको तिमीहरू कसले बिजोग
आजमानमा छ है
ओके, एकैछिन।
बनाएको, ल भन त मलाई।
नमस्ते सबैजनालाई। हामीलाई जसरी भए पनि उद्धार गर्नु पर्यो। म चाहिँ हाल दुबईमा आएको 2 वर्ष भयो र म 1 वर्ष हुँदाखेरि चाहिँ मैले कम्पनीमा क्यान्सल गरेर बसेको थियो र म बरदुबईमा गएर बसेको थियो। मेरो साथी अन्जान तामाङ हो, मेरो साथी केटी साथी नै हो। अनि उसको थ्रुबाट मिस्टर गुरुङसँग कुरा भएर मिस्टर गुरुङ दाइले चाहिँ मलाई काममा लगाइदिएको हो। मैले चिन्दा पनि चिन्दैन थियो, एजेन्ट कस्तो के हो भनेर मलाई थाहा पनि थिएन। अनि मिस्टर गुरुङ दाइले चाहिँ मेरो साथी हो विजय सुनार, मेरो साथी हो, उसको आफ्नै रेस्टुरेन्ट छ भन्यो। त्यसपछि हुन्छ नि त दाइ, अब मेरो पनि धेरै टाइम छैन, कि त म नेपाल जानु पर्यो कि त मलाई काम लाउनु पर्यो भनेर भन्दाखेरि ठिकै छ, तिमीले 10 दिनको फाइन परेको चाहिँ आफैले बेहोर्नु पर्छ, अनि अरू अरू भनेको भिजा लगाइदिन्छु, तिमीलाई काम लगाइदिन्छु भनेर मलाई चाहिँ मिस्टर गुरुङ दाइले चाहिँ विजय सुनारसँग भेटाएर मलाई काममा चाहिँ लायो। तर त्यहाँ काम गरेपछि जम्मा म बिरामी दुईचोटि बिरामी हुँदाखेरि चाहिँ एकचोटि चाहिँ म हस्पिटलमा सिकिस्तै भएको थियो। त्यतिखेर चाहिँ म
भनेपछि तपाईँसँग यस्ता धेरै प्रमाणहरू छन्।
एकदम। आज हजुर अरू प्रमाण पनि भिडियो फुटेजहरू अब एकछिन 1-2 घन्टामा फेरि आउँदैछ। आजमानमा टोटल 150 भन्दा बढी मिस्टर गुरुङले बन्धक बनाएको छ रेस्क्युको टिममा, एकदम बन्धक कुट्ने पनि हो।
बन्धक पनि बनाएको छ मान्छे,
दिदीबहिनीहरूलाई नक्कली अरबिक लगाएर यहाँको लोकल हो भनेर पाकिस्तानी पठानी पठाएर होइन धेरै क्रियाकलापहरू गराउन लाउँछ।
यो सबै प्रुफहरू छ तपाईँसँग?
सबै प्रुफ यहाँ नेपालमा मैले बहिनीहरू झिकाएर अहिले बहिनीहरूले बोल्छन्, बहिनीहरूले चाहिँ त्यसले ज्यान मार्ने धम्की दिइसकेका छन्। उहाँ बहिनीहरूसँग म्यासेजहरू सबै मसँग पनि छ। अब बहिनीहरूलाई कसरी हुन्छ हामीले नेपाल ल्याऊँ, नेपाल ल्याएपछि हरेक मिडिया बोलेर प्रुफ अगाडि राखेर बहिनीहरू बोल्छन्। दाजुभाइ बहिनीहरू अहिले हामीसँग सम्पर्कमा आएको 7 जना टोली हुनुहुन्छ, त्यो लगतै अरू पनि धेरै छन्। र मैले मेरो आफ्नो टिमलाई त्यहाँनिर मैले इन्भेस्टिगेसनको लागि पठाएको छु। र हामीले बङ्गाली मार्केट पछाडि मिस्टर गुरुङले चाहिँ धेरै व्यक्तिहरू अहिले राखेको छ नयाँ नयाँ इस्यु अनुसार। र उहाँको क्रियाकलाप भनेको मेन मिस्टर गुरुङको अर्थात् ज्ञानेन्द्र गुरुङको काम भनेको हिंसात्मक मान्छेलाई ब्ल्याकमेलिङ गर्ने, चेलीबेटीहरूको अस्मिता लुट्ने, गर्लफ्रेन्ड बनाउने, रातारात छोडिदिने, त्यसपछि गएर नेपाल पठाउँछु भनेर 1-1.5 लाख रुपियाँ लिने, आउटपास बनाउँछु भनेर रुममा छोडिदिने, खाए खाओस् मरोस् मरो मतलब भएन, मान्छे भूमिगत, बढी बोलिस् भने तेरो परिवार सकाउँछु होइन। मलाई पनि त्यही सेम ब्ल्याकमेल गरेको थिएँ, तर बिबेक तिमल्सिना झुक्दैन। सायद पुष्पा फिल्ममा पुष्पा झुक्न सक्छ, सत्यको लागि बिबेक तिमल्सिना झुक्दैन। त्यस कारणले म मिडिया मार्फत के भन्छु भने सत्य तथ्य तपाईँहरूले बाहिर निकालिदिनुहोस्। मिस्टर गुरुङ जस्तो अराजकतालाई हामीले योमा राख्नु सक्दैनौँ। दिदीबहिनी दाजुभाइहरूले चाहिँ यो मिडिया मार्फत बोलिदियोस्, कमेन्ट गरोस्, स्पष्टीकरण हाम्रो हरेक मिडियालाई पठाइदियोस्, म त्यही भन्न चाहन्छु। र तपाईँहरूले पनि हौसला दिनुहोस्, केही हुँदैन भनेर दिदीबहिनी दाजुभाइहरूलाई, उहाँको फ्यामिलीहरूलाई र मिस्टर गुरुङको विरुद्धमा सबै दिदीबहिनी दाजुभाइहरूले बोल्नुहुन्छ। मलाई टिकटक मार्फत पनि धेरै मेसेज आएको छ सिस्टर, एकदम हामीलाई चाहिँ मार्न सक्छ त्यसले, हाम्रो फेस लुकाइदिनुहोस्, हाम्रो ब्लुर गरिदिनुहोस् भनेर चाहिँ त्यो बहिनीहरूले मास्क लगाएर गरेका छन् होइन भिडियो। र अहिले दुई चारवटा भरौटे गुरुङको भनौँ न, गुरुङले दिशा गर्दा नि गुली हुन्छ भन्ने भरौटेहरूले चाहिँ किन मास्क लगाएर बनाउनु पर्यो भिडियो भनेछ। मास्क नलगाए पनि हामी एयरपोर्टबाट उद्धार गरेपछि बनाउँछौँ। अहिले त्यो बहिनीलाई तिनीहरूको टोलीले धुमपताताले खोजिरहेछ, अब कुट्छ मार्छ मलाई थाहा छैन। अब त्यो अब यो मिडिया मार्फत म के भन्छु भने बहिनीहरूलाई, बिबेक तिमल्सिनाले तिमीहरूको टिकट पनि गरिदिन्छ, आउटपास पनि बनाइन्छ, हाम्रो टोली गइसकेका छन् र 2-3 दिनभित्रमा नेपाल पनि आउँछन्, नडराउनु। र दुबईमा कानुनहरू छ, मिस्टर गुरुङले केही पनि गर्न सक्दैन र सबैजना सजगता हौँ। यसले अरूलाई नराम्रो बनाएर आफू राम्रो बन्न खोज्छ र आफू अगाडि बढ्न नसकेपछि अरू अगाडि बढाएछ भने त्यसलाई ब्ल्याकमेलिङ गर्ने हो कि कसरी हुने। यसको गुन्डाको टोली टोटल भनेको अहिले दुबईमा 50 देखि 60 जना छन् र त्यस व्यक्तिलाई कसरी पाल्छ, त्यस्तो टोलीलाई कसरी पाल्छ त्यसले होइन, कसरी खुवाउँछ, कहाँबाट आउँछ पैसा त्योसँग, यो कुराहरू सबैजनाले बुझ्नुपर्छ। हामी जस्तो सोझो साझोलाई कुटपिट हातपिट गरेर ब्ल्याकमेलिङ गरेर पैसा वसुल्छ, 2-4 लाख रुपियाँ यसलाई 4 दिन 5 दिनमा दिइरहनुपर्छ। त्यस कारणले म सत्य बोलिरहेको छु र हरेक दुबईमा भएको कन्सल्टेन्सी मेन पावर नेपाली दाजुभाइले चलाइरहनु भएको छ भने को को यो मार्फत पीडित छ खुलस्त रूपमा मिडियामा भन्दा हुन्छ, डराउनु पर्दैन। मेरो जिज्ञासा यही हो, मिस्टर गुरुङलाई पर्दाफास गरौँ जहाँबाट हुन्छ।
तपाईँले यो सबै प्रमाणहरू आइसकेपछि होइन, उहाँको जुन कामहरूको विषयमा आइसकेपछि तपाईँले उहाँसँग कुराकानी चाहिँ गर्नुभयो कि भएन?
हजुर हजुर, मैले कुराकानी पनि गरेँ, मैले हात पनि जोडेँ होइन।
मिस्टर गुरुङसँग?
मिस्टर गुरुङसँग दाइ मेरो केही पनि गल्ती छैन, मैले सब प्रमाण पठाउँदाखेरि पनि उहाँलाई बाक्लो पैसा चाहिएको, सिधा कुरो, म्यासेज सबै छ।
पैसा चाहिँ किन त?
पैसा अब घुमाउरो पाराले भिडियो डिलिट नगरेपछि मैले पैसा दिनु पऱ्यो, उहाँको धन्दै त्यही हो। अनि मैले भने दाइ विरुद्धमा मेरो मान्छे कम्पनीमा काम लागेको मान्छे चाहिँ मसँग एन्टी भएर चाहिँ विरुद्धमा मेन भिडियो बनायो।
तपाईँको विरुद्धमा भिडियो हाल्नु भएको छ?
मेन यसमा खेलाडी भनेको मनिता खुलाल एउटा टिकटक स्टार छ, 2 वर्षको भिजामा गएको, त्यही बहिनीले मलाई ब्ल्याकमेलिङ गर्यो। उसको त धेरै कुराहरू मलाई थाहा छ, प्रमाणसहित थाहा छ। उसले मनिता खुलालले भनेको तपाईँको सौता उसको श्रीमान यहीँ छ होइन। त्यसपछि गएर भित्री रहस्य पनि मलाई धेरै थाहा छ त्यो बहिनीको बारेमा होइन, हत्या हिंसासम्म मलाई थाहा छ त्यो बारेमा। र मनिता खुलाल पनि नेपाल अब आउँदाखेरि त्यो बारेमा पनि छानबिन हामीले गर्नुपर्छ। र यो मेन भनेको मनिता खुलाल नेपालमा श्रीमान हुँदाहुँदै देवेन्द्र भन्ने हाम्रो काम लगाउने एजेन्टसँग मिलेर चाहिँ बसेको छ, हामीसँग फुटेज पनि छ। र हरेक मान्छेलाई बिबेक तिमल्सिनाको घर घेर, यसले चाहिँ यस्तो काम गर्छ भने काम लागेका मान्छेहरूलाई चाहिँ अराजकता शब्दहरू यसको पुरै रेकर्डिङहरू हजुरहरूलाई मैले हालिदिन्छु, त्यो पनि मनिता खुलालको बारेमा पनि पर्दाफास गरिदिनु पऱ्यो तपाईँहरूले। अहिले दुबईमा यसले पनि धेरै मान्छेहरू मिस्टर गुरुङसँग लागेर फसाउने ब्ल्याकमेलिङको काम यसको धन्दा सुरु भइसकेको छ। यसको कतारमा पनि ब्ल्याकमेलिङको काण्ड रहेछ, यहाँबाट तपाईँको अनलाइनबाट ब्ल्याकमेलिङ गर्ने पैसा हाल्दैन भने। र एउटा केटाको नाम म अहिले लिन चाहन्न, त्यो परिवारसँग तपाईँलाई भेटाइन्छु, सुसाइड गरेको रहेछ। कसले गर्दा? मनिता खुलालले गर्दा। र उसको सौता पनि यही प्रेसरले गर्दा सुसाइड गरेको छ। सब प्रमाणहरू मसँग छ र उसको फ्यामिलीसँग हामी भेटेर र जो मृत्यु भएको छ ब्ल्याकमेल गरेर मनिता खुलालले कतारबाट लास आएको उसको साथी बेस्ट फ्रेन्डले पशुपतिमा जलाउँदाखेरि सबै खुलासा मलाई गरेको छ। र हामी सबै भएर चाहिँ त्यो पनि प्रकाश गर्नुपर्छ। र मिस्टर गुरुङसँग मिल्ने जति जति हुनुहुन्छ यो भिडियो सक्दो सेयर गर्नुहोस्। यो अराजकता व्यक्ति हो, नडराउनुहोस्। सबैले बिबेक तिमल्सिना जस्तो हिम्मत गरेर अगाडि यसले के के गरेको छ, के के काण्ड गरेको छ, कति दिदीबहिनीहरूको अस्मिता लुटेको छ, कति दाजुभाइहरूलाई लुटेको छ, यी कुराहरू प्रकाश गरिदिनुहोस्। भगवान्ले तपाईँहरूलाई सपोर्ट गर्छ र हाम्रो न्युजले पनि तपाईँहरूलाई सपोर्ट गर्छ। पक्ष विपक्ष भन्दा पनि सत्यको हामी सपोर्टमा छौँ र म गलत भए म गलत हुनु पर्यो र ऊ गलत भए ऊ गलत हुनु पर्यो। सबै छानबिन फुटेज भिडियो मैले सबै तपाईँहरूलाई पठाइदिएको छु र अब बाँकी कुराहरू न्युजबाटै तपाईँहरूले के भन्न चाहनुहुन्छ त्यो तपाईँहरूको तर्फबाट गर्नुहोला।
अब तपाईँ चाहिँ के गर्नुहुन्छ त अब अन्तिममा चाहिँ?
अब मैले अन्तिममा चाहिँ मैले जो पीडित भनेर मिस्टर गुरुङले भिडियो बनाएको छ सीता खत्री होइन, जो नेपाल आइसकेको छ राति, मेरै मान्छे हो र उहाँलाई पनि मैले 40,000को टिकट हालेको, उहाँले 1 रुपियाँ पनि हाल्नु भएको छैन, मेरो मान्छे युज गर्नु भएको छ। कपाल बुढाबुढी दुईवटा कपाल आउनु भएको थियो, एउटा कपाल दुबईमा कम्पनीमा काम लगाएको, एक महिनापछि मिस्टर गुरुङले निकालिदियो, त्यसमा मेरो केही गल्ती छैन, मैले रोजगार दिएँ निक्ल्यो। अर्को बोयफ्रेन्ड गर्लफ्रेन्डको अडियो मसँग छ, उहाँको श्रीमती चाहिँ गर्लफ्रेन्ड चाहिँ प्रेग्नेन्ट भएर दाइ म यहाँनिर चाहिँ बच्चा जन्माउन चाहन्न, यहाँनिर यस्तो हुन्छ समस्या हुन्छ बच्चा फाल्दा, म नेपाल आउँछु मेडिकल गर्छु समस्या छैन दाइ मलाई एउटा टिकट गर्नु भनेपछि मैले उसलाई 40-45 हजारको इमर्जेन्सी खाइ नखाइ पनि मैले टिकट गरिदिएको छु। म पनि 10-15 हजार रुपियाँ हुन्छ कि भनेर कमाउन बसेको मान्छे हो, तर मैले आफ्नो प्लस पोइन्ट गरेर उसलाई टिकट गरे, त्यही व्यक्तिलाई मिडियामा ल्याएर उसले टिकटकमा बिबेक तिमल्सिना चोर हो, हामीलाई फसायो, हामीलाई ऊ गर्यो भनेर यसरी ब्लेम लगाएको छ। तर सत्य तथ्य त लुक्दैन, मान्छेको भोइसदेखि लिएर च्याटिङ छ। त्यही कारणले मिस्टर गुरुङ जस्तो खेलाडी मान्छे मैले आजसम्म देखेको छैन र यो जस्तो दयनीय मान्छेलाई कुटेर दया नयाँ नभएको मानवमा यो दानव रूपी मान्छे आजसम्म मैले देखेको छैन सिस्टर। मेरो भनाइ यही हो।
भनेपछि तपाईँमाथि सामाजिक सञ्जालमा मिस्टर गुरुङले लगाएका प्रत्येक आरोपहरूमा चाहिँ कुनै पनि सत्यता छैन भनेर तपाईँ आज मिडियाको सामु दर्शकले भन्न चाहनुहुन्छ होइन?
हजुर, एकदम दर्शकलाई पनि भन्न चाहन्छु र मैले सत्य, म आफूले सत्य भन्दा नि मैले सबै प्रमाणहरू जुटाएको छु। म आफूले आफूलाई राम्रो भन्ने भन्दा नि प्रमाणसहित म सही सत्यको बाटो हिँड्ने मान्छे हो र मिस्टर गुरुङलाई दुनियाँले चिनोस्। कुनै पनि दिदीबहिनी दाजुभाइहरूलाई हात हाल्ने अधिकार छैन, अर्काको देशमा रोजगारको लागि गएको हो र ब्ल्याकमेलिङ गर्न हामीसँग अधिकार छैन। तर उहाँको मोबाइलमा मैले स्वयं देखेको छु, दिदीबहिनी दाजुभाइलाई यति पिटेको छ, यति अस्मितासँग खेलेको छ, आज आयो त्यो दिदीबहिनीलाई हेरेसमेन्ट गरेको छ, भोलि बोलिस् भने तँलाई मारिदिन्छु भनेको छ। त्यस्ता दिदीबहिनीहरू मिडियामा आउँछन् सिस्टर, अब हिम्मत गरेर आउँछन्। यो भिडियो देखेपछि कति छन् एकजुट भएर यसलाई नेपाल ल्याएर कानुनी कटघरामा यसको पुरै नरपिचास कामहरू हामीले पर्दाफास गर्नुपर्छ। म यही चाहन्छु सबैलाई,
हुन्छ, अन्तिममा हेरेर बस्नुभएको सम्पूर्ण दर्शकले के भन्न चाहनुहुन्छ?
सबैजनालाई मेरो यति रिक्वेस्ट छ, सत्यको पछि तपाईँहरू कुद्नु होला, असत्यको कहिले पनि जित हुँदैन। तपाईँहरूलाई थाहा छ रावणको घमण्डले गर्दाखेरि लङ्का जलेको छ, मिस्टर गुरुङको घमण्डले गर्दाखेरि मिस्टर गुरुङ जल्न सक्छ। त्यही भएर अहिले नै सचेत भएर सुध्रिनु होला र जति पीडित बनाउनु भएको छ आजमानमा त्यो पीडितहरूलाई तपाईँले उद्धार गर्नु होला, टिकट हाल्नु।
अब यस्तो गर्नुहोस्, तपाईँले उहाँबाट जतिजना पीडित हुनुभएको छ नि होइन, ती पीडितहरूलाई चाहिँ तपाईँले लिएर आउनुहोस् अगाडि।
हजुर हजुर
अब के भन्ने, अब पछिल्लो समय चाहिँ रेस्क्युको नाममा यति धेरै ठगी धन्दा भइराखेको छ, यति धेरै पीडितहरू हाम्रो कार्यालयमा पनि आउनुहुन्छ, हामीसम्म सम्पर्कमा आउनुहुन्छ होइन।
हजुर हजुर हजुर,
त्यही भएर आम सम्पूर्ण दर्शक चाहिँ तपाईँहरूले यो भिडियो किन पनि सेयर गर्नुपर्छ भने तपाईँ हामी अलिकति अब अलिक सचेत हुनुपर्ने अवस्था पनि आएको छ। यो पहिलादेखि नै भनिराखेको हो, तर पनि सचेत भइरहेको अवस्था छैन।
छैन,
मान्छे ठगिरहेकै छ, अब विदेशबाट उद्धार गर्छु भनिदिएको छ, पैसा लिइदिएको छ, खाइदिएको छ, ब्ल्याकमेलिङ गरेको छ, के गरेको छ, रेस्क्यु भनेको छ। यो रेस्क्यु नेपाल भन्ने यो संस्था त झन् यति धेरै कि यो के भन्ने होइन, यो कति धेरै यो कुन चाहिँ हो, कुन चाहिँ संस्थाले उद्धार गर्छ, कुन चाहिँ संस्थाले के गर्छ भन्ने कुराको ठेगानै छैन होइन।
अनगिन्ती छ यहाँनिर पनि हो, ठेगान छैन।
त्यही भएर यो रेस्क्युको नाममा ठगी धन्दा चलिरहेछ। तपाईँहरूले चाहिँ मेन को व्यक्तिले चाहिँ र कुन संस्थाले चाहिँ आधिकारिक रूपमा काम गरिरहेको छ उनीहरू मार्फत जानुपर्छ भनेर तपाईँहरू आफै पनि सचेत रहनु होला भनेर हामी आम दर्शकले भन्न चाहन्छु। र अन्तिममा भनिदिनुहोस्।
अब त्यही हो, वैदेशिक रोजगारमा जान चाहनुहुन्छ भने पनि तपाईँले बुझेर जानुहोला, सबै कुराहरू हाम नफाल्नुहोला। विदेश जस्तो चिज हामीले लगानी गरेर जान्छौँ र अरूले भनेको भिडियोमा जो व्यक्ति सत्य बोल्छ त्यसको पछि तपाईँले साथ दिनुपर्ने ठाउँमा गलत औँल्याउने होइन, सत्य तथ्य बुझेर हामीले अगाडि बढ्नुपर्छ। कुनै पनि चिज देख्दैमा सत्य हुन्छ भन्ने छैन, त्यसमा धेरै कुराहरू छिपेको हुन्छ। हरेक व्यक्तिको भित्रको चरित्र हामीले बुझ्न सक्दैनौँ बाहिरको मुहारबाट। त्यस कारणले गर्दा तपाईँहरू सबै सचेत हुनुहोला र यो भिडियोलाई सक्दो सेयर लाइक सबैले गरिदिनु होला र हरेक हाम्रो जति मिडिया हामीसँग जोडिनु भएको छ, परिवर्तन होइन, लाली गुराँसदेखि लिएर लगायत धेरै मिडियाहरू सबैलाई साथ सपोर्ट गरिदिनु होला। मेरो यही नै हो अन्तिम इच्छा भनेको।
अब तपाईँले त अब सामाजिक कार्य पनि गरिराख्नु भएको छ होइन, धेरै आश्रमहरूमा वृद्धाश्रमहरूमा गएर खाना खुवाइराख्नु भएको थियो, हामी आफै पनि गएका थियौँ होइन।
हजुर, एकदम एकदम। हजुर हजुर
गरिब दुखी असहायलाई पनि तपाईँले त्यत्तिकै सहयोग गरिराख्नु भएको छ, सुधार केन्द्रहरूमा पनि गएर तपाईँ सहयोग गर्दै हुनुहुन्छ।
हजुर
अब तपाईँको कर्मको विषयमा तपाईँले जति नदेखाए पनि तपाईँले त भित्र त गरिराख्नु भएको छ नि त होइन।
हजुर हजुर गरिरहेको छु हजुर, एकदम।
यो कर्मले जित्ने हो। त्यही भएर सम्पूर्ण आम दर्शकलाई पनि तपाईँहरूले मूल्याङ्कन त्यसरी नै गर्नु होला भनेर भन्न चाहन्छौँ हामी। हस् हस्, धन्यवाद।
हजुर, हस्, धन्यवाद।
सर नमस्ते, धेरै धेरै स्वागत छ।
नमस्ते।
के छ अब अहिले पछिल्लो समय कसरी हुँदैछ उद्धारहरू र आजको विषयवस्तुको विषयमा पनि थोरै भनिदिनुहोस्।
उद्धारको निम्ति त भनेर साध्य नै छैन, हामी 24 घन्टा उद्धारमा हामी तल्लीन छौँ। वैदेशिक रोजगार उद्धार नेपालको टिम कहिले रातको 1 बजे पुग्छौँ एयरपोर्ट भने, कहिले कहाँ पुग्छौँ, कहिले कहाँ पुग्छौँ, विभिन्न घटना दुर्घटनाहरू परेको हुन्छ। हरेक क्षेत्रमा चाहिँ हामीले उद्धारको लागि हामीले 17 वर्ष भयो, धेर भएको छैन, 17 वर्षसम्म अहिले सेवा दिन चाहिँ हामी सफल भएका छौँ।
हजुर, ओके। अब एकदमै धेरै चाहिँ ठगी धन्दा बढिरहेको छ भनेर चाहिँ यो विषयमा चाहिँ तपाईँहरूले लामो समयदेखि चाहिँ वाद विवाद पनि गरिराख्नु भएको छ। साँच्चै उद्धार गर्ने सङ्घ संस्थाहरूले चाहिँ पछिल्लो समय ठगी गरिरहेकै हो कि अथवा के हो?
अब यसमा ठगी गरेको भनेर ठ्याक्कै प्रमाण बिनाको कसैलाई ठगी गर्यो भन्न त मिल्दैन, तर संस्थाको नाममा मागी खाने भाँडा चाहिँ केही व्यक्तिहरूले गरिरहेको अवस्था छ, नभएको होइन।
हजुर
फेरि त्यो प्रमाण देखाऊ भन्लान्, फेरि प्रमाण त मसँग पनि छैन।
हजुर
तर अदृश्य ढङ्गले सामाजिक क्षेत्रमा सामाजिक अभियन्ता भनेर आफ्नो ज्यान पाल्ने, परिवार पाल्ने मान्छेहरू थुप्रै छन्, नभएको चाहिँ पटक्कै होइन।
हजुर
हामी भन्ने गर्दैछौँ कि 17-18 वर्षदेखि आफ्नो खाएर आफ्नो लाएर जनताको सेवा गर्ने, र यसमा चाहिँ के चाहिँ मलाई लाग्छ भने कुनै पनि सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिको ब्याकग्राउन्ड के हो, को आर्थिक स्थिति कस्तो छ, घर परिवारको स्थिति कस्तो छ, त्यो पनि हामीले बुझ्न जरुरी रहेछ। किनभने नत्र भने जो पनि अब अहिलेको मोबाइल बोकिसकेपछि फोटो खिचिदिने, भिडियो खिचिदिने, म चाहिँ सामाजिक अभियन्ता हो भनेर कसैलाई चाहिँ भन्न लगाइहाल्ने, म सामाजिक कार्यकर्ता हुँ भन्ने, त्यति मात्रै नभएर सामाजिक कार्यकर्तामा अहिले सबभन्दा डरलाग्दो रूप चाहिँ के छ भने आइजिपीसँग फोटो खिच्ने, गृहमन्त्रीसँग फोटो खिच्ने, अनि त्यहाँबाट प्रधानमन्त्रीसँग फोटो खिच्ने, विभिन्न निकायका चाहिँ प्रमुखहरूसँग फोटो खिचेर बुझ्यौ म त यस्तो मान्छे हो, यस्तो ठुलो मान्छे हुँ, पुलिसको आइजिपीसँग मेरो सरोकार छ, गृहमन्त्रीसँग सरोकार छ, प्रधानमन्त्रीका सरोकार छ भन्ने ठगी गर्ने अभियन्ता त कति छन् कति छ यो भनेर साथी छ।
हजुर, कुन चाहिँ संस्थाले यस्तो गर्यो त? अब अहिले त उद्धार गर्ने त त्यति धेरै छैन, व्यक्तिले पनि गरिरहेको छ।
कुन चाहिँ संस्था ठ्याक्कै नभन्नु, यो व्यक्तिदेखि संस्थाहरू थुप्रै छन् होइन। हेरे कुरै नगरौँ न, व्यक्तिमा त यहाँ अहिले साँच्चै नै भन्ने नेपालमा डरलाग्दो समस्या भनेको मानव बेचबिखन नै हो। वैदेशिक रोजगारमा अनियमितता, अनियमित ढङ्गले एग्रिमेन्ट अनुसारको तलब भत्ता सुविधा नपाएर अल्पत्र भएको मान्छेको आँकडा तपाईँलाई थाहा छ कम्ती थोरै छ होइन।
तपाईँहरू जस्तो मान्छेले किन रोक्न सक्नुहुन्न त यस्तो खालको समस्या?
रोक्नलाई त राज्यले रोक्ने। तपाईँलाई एउटा कुरा म गम्भीर कुरा भन्छु, यो बडो सबैले बुझ्नु र जान्नु जरुरी पनि छ, सम्बन्धित सबै निकायहरूले।
हजुर
हामी दिनको 2 जना उद्धार गर्छौँ होइन, विभिन्न सङ्घ संस्थाले गर्दा 3-4 जनै होला गर्छ भने हामी 2 जना उद्धार गर्छौँ भने माथि इमिग्रेसनबाट 200 बेच्छन्, 200 पठाइदिन्छन् भिजिट भिसाको नाममा, जहाँ कि हाम्रो छोरी चेलीहरू तानजिर चाहिँ दुबई बनाएर विभिन्न खाडी मुलुकमा पुर्याउँछ।
हजुर हजुर
अब त्यो रोक्ने त को त? अब भिजिट भिसामा गयो, भिजिट भिसामा छोडिदियो, अनि यहाँबाट फेरि पठाउने व्यक्तिलाई फेरि मानव बेचबिखनको मुद्दा लाग्ने भन्ने यो अलिक नमिल्दो अव्यवहारिक कानुन पनि छ यसमा। जो मान्छेले खुसीले आफूले चाहिँ म घुम्न भिजिट भिसा भनेको त घुम्न जाने हो नि त, घुम्न गएर पैसा अलिक बढी भएर घुमेर रमाइलो गरेर आउने त हो नि। तर भिजिट भिसामा गएर उहाँ काम लगाइदिन्छु भनेर जो यो मानव तस्कर गर्ने तस्करीहरू हुन्छ, आफ्नो भूमिमा मात्रै नभएर इन्डियाको भूमिबाट डरलाग्दो ढङ्गले छोरी चेलीहरू बढी पठाएको छ। यसलाई रोक्नको लागि गभर्मेन्टको नै चाहिन्छ, अथवा यसमा चाहिँ खुला सीमा भएको कारणले पनि इन्डियाको चाहिँ भूमि र इन्डियाको सरकार र नेपालको सरकारले यसलाई न्यूनीकरण गर्नलाई दुई देशको बिचमा समन्वयन चाहिँ हुनुपर्छ। अहिलेसम्म भएको पनि छैन। त्यस कारणले यसमा चाहिँ सबैभन्दा देशको अहिले शत्रु भनेको नै मानव तस्कर, छोरी चेलीबेटी बेचबिखन, ओसार पसार गर्ने नै हो र वैदेशिक रोजगारमा ठगी यति व्यापक, यति भ्रष्टाचार छ वैदेशिक रोजगारमा।
हजुर।
मैले भन्दैछु नि त, मलाई चाहिँ साँच्चै नै नेपाल सरकारले, राज्यले अहिले मलाई सम्झिँदो हो, श्रम सम्बन्धी सम्झिँदो हो भने म साँच्चै कायापलट गराउन सक्छु, किन मेरो 17 वर्षको अनुभव छ। कसरी मान्छे बेच्छ, कुन मेन पावरले कुन गलत ढङ्गले मान्छे पठाउँछ होइन, कुन व्यक्ति चाहिँ मानव तस्कर छ, छोरी चेलीबेटीहरू पेसाको रूपमा, व्यवसायको रूपमा, जागिरको रूपमा काम गर्छ, त्यो व्यक्तिहरूको त सबै अगाडा मसँग छ नि, तर सम्झिँदैन,
भनेपछि अहिले पनि उद्धारको नाममा चाहिँ धेरै व्यक्तिहरूले चाहिँ ठगी गरिरहेकै छ, त्यो चिज चाहिँ तपाईँहरू लगायतको निकायले रोक्न सक्नु भएको छैन।
सकिँदैन। हामीले रोक्न कसरी सक्छ? हामीले चाहिँ एउटा संस्थाले एउटा संस्थालाई रोक्ने र उनीहरूलाई स्पष्टीकरण लिने हाम्रो अधिकार छैन नि त, सम्बन्धित निकाय छ। यहाँ त संस्थाको नाममा ठगी गरे रे, व्यवसाय मतलब यो रेस्क्युको नाममा ठगी गरे विभिन्न देशमा पनि छ अहिले है। सबैभन्दा धेरै जसो अहिले दुबईमा ट्रान्जिट बनाएर त्यहाँबाट चाहिँ छोरी चेली लान्छ, कुवेतमा त्यत्तिकै छ, बहराइनमा त्यत्तिकै छ, लेबनानमा त्यत्तिकै छ, ओमनमा त्यत्तिकै छ, साउदीमा त्यत्तिकै छ, मलेसियामा त्यत्तिकै छ। यति डरलाग्दो छ। साँच्चै नै नेपाल सरकार सबैजना यहाँ लाग्नु पर्थ्यो यो मानव तस्कर रोक्नको लागि, यो अनियमितता गर्नेहरूलाई, भ्रष्टाचारी गर्नेहरूलाई। तपाईँलाई एउटा कुरो थाहा छ, यहाँ कति विडम्बना छ। वैदेशिक र ऐन 64ले के व्यवस्था गरेको छ भने कुनै पनि मेन पावरले एकजना व्यक्ति पठाएको बापत 10,000 सेवा शुल्क लिनु भन्छ, त्यही पनि ब्याङ्किङ कारोबार गरेर है। अहिले के गर्छ त, मलेसियामा पठाउनलाई 4 लाख 4.5 लाख लिन्छ व्यक्ति पछि, कसैले 3 लाख, कसैले 2 लाख, कसैले 3 लाख, 4 लाख, कसैले 4.5 सम्म। ती व्यक्तिलाई वैदेशिक रोजगार विभागले कारवाही गर्न सकेको छैन, किनभने उनीहरूले ब्याङ्किङ कारोबार गर्दैन, अब खुसी पैसा लिन्छ। त्यति पनि रोक्न नसकेको यस राज्य सरकारलाई अब कुन शब्दले सम्बोधन गर्ने, मलाई त अनौठो लाग्छ। नेपाली बन्न पनि अब त लाज भइसक्यो जस्तो लाग्छ। नेपालमा त पैसाको लागि आफ्नो श्रीमती बेच्ने, छोरी बेच्ने, दाजुभाइ बेच्ने भन्ने भइसक्यो यो संसारमा। यो कुरा चाहिँ सम्बन्धित निकायले ध्यान दिए हुन्थ्यो, ध्यान पुगोस् भन्ने मेरो अनुमान हो।
तपाईँ त अब यत्रो वर्षदेखि काम गरिराख्नु भएको एक्सपिरियन्स व्यक्तित्व, अलिकति लेजेन्ड पनि व्यक्तित्व, तपाईँको संस्था पनि एकदमै पुरानो संस्था, तपाईँहरू जस्तो व्यक्तिले त आवाज त उठाउनु पर्यो नि त।
बिल्कुल आवाज त कति 24 घन्टा आवाज उठाए कसले सुन्ने भने हामी पुलिस कहाँ जान्छौँ, यस्तो भयो भने त पुलिसले पनि कुरा सुन्न, नेताले कुरा सुन्दैन, सरकारले कुरा सुन्दैन, मन्त्रीले कुरा सुन्दैन।
आज बिहान मात्रै मैले धेरै कुरा मन्त्रीज्यूहरूसँग कुरा गरेर आयो। यो सबैभन्दा देशको समस्या भनेको मानव तस्कर हो, वैदेशिकमा भएको व्यथिति, वैदेशिक रोजगारले ल्याएको समस्या र अपराध हो, यसलाई रोक्नुपर्छ। सबैभन्दा देशको लाजास्पद कुरा हो। तर वैदेशिक रोजगारमा जाने रोक्नु भनेको होइन हामीले। अब यो त यस्तो रिमिटेन्सले चलेको देश भन्छ, अचम्म लाजै लाग्दो कुरा छ। आफ्नो यस्तो संसारको सबैभन्दा प्राकृतिक दृष्टिमा धनी देश, यो देशमा सबै कुरो छ नि, तर हामीले युज गर्न सकेन अनि अर्काको भर गर्ने।
हजुर।
हाम्रो नेताहरू सबै आफै, अब तपाईँलाई थाहा छ भुटानी शरणार्थी कसले गरे त? आफ्नो नागरिकलाई अनागरिक बनाएर या अमेरिका कसले छिराए त? भुटानी शरणार्थी बनायो त यो देशको नेताले नै हो।
हो हो
त्यस्तै व्यक्तिहरू परराष्ट्र मन्त्री बन्छ त, अब हामीले बोल्ने कहाँ? अब त्यस कारणले बडो दुःख लाग्छ मलाई यो 16-17 वर्षको दौरानमा जो यो विदेशमा अल्पत्र अप्ठ्यारो परेको, अङ्गभङ्ग भएको, विदेशमा मृत्यु भएका सबहरूलाई रेस्क्यु गरेको त हामीले त 17 वर्ष भइसक्यो।
हो हो हो।
अब यत्रो गर्दा पनि हामीले खबरदारी गर्ने हो, मेन कुरो त खबरदारी गर्ने हो र सम्बन्धित निकायलाई झकझगाउने हो, पीडितको पक्षमा हामी वकालत गर्ने हो, उहाँको न्यायको लागि हामी बोलिदिने हो। तर सुन्नेले सुनिदिनु पर्यो, सम्बन्धित निकायले सुन्दैन भने हामीले त केही गर्न, हामी एउटा संस्था हो।
अहिलेसम्म अब तपाईँहरूको संस्थाले चाहिँ जीवित व्यक्तिलाई उद्धार गरेको चाहिँ कति जति पुगेछ?
करिब 1000 भन्दा बढी छ,
1000 भन्दा बढी? ओ my God, लेडिजहरू बढी।
यसमा चाहिँ लेडिजहरू बढी छ। इलिगल ढङ्गले यहाँबाट भिजिट भिसामा भएर विभिन्न मुलुकमा बेच्ने चाहिँ हामीले इराक जस्तो देशमा, इराक देशमा नेपाल सरकारको उपस्थिति छैन, एउटा कन्सुलर छैन, एम्बेसी छैन, त्यहाँ हाम्रो प्रतिनिधि छ, हाम्रो चाहिँ एम्बेसडर छ भनौँ न, रेस्क्यु नेपालको, वैदेशिक रोजगार उद्धार नेपाल।
हजुर। हो हो हो
यहाँ रेस्क्यु नेपाल भन्ने थुप्रै संस्था भएको छ फेरि है, मैसँग सिकेर, मैसँग बसेर, मैसँग खाएर भाइहरूले चाहिँ फेरि यो ट्रेड युनियन भन्नेहरू थुप्रै भएको छ।
हो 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 हो।
मलाई थाहा छैन ट्रेड युनियनको बारेमा। अब ट्रेड युनियनहरू सबै बन्द गर्ने भन्थ्यो यो सरकारले, बन्द गर्छ गर्दैन थाहा छैन।
ए भनेपछि तपाईँसँगै सिकेर गएका व्यक्तिहरूले पनि सङ्घ संस्था खोलेर चाहिँ ठगी गरिरहेछन्।
ठगी गरेको ठ्याक्कै नभनौँ न, रेस्क्यु गरिरहनु भएको छ। केही व्यक्तिहरूले चाहिँ एउटा ठगी त ठगी भन्ने शब्द प्रयोग नगरिकन एउटा बाँच्ने आधार चाहिँ बनाइरहेको छ केही व्यक्तिले है, सबैले भन्नु मिल्दैन। अब थुप्रो थुप्रो पैसा लिएर होइन, पीडितलाई झन् पीडित बनाएर यति पैसा ल्याऊ तिम्रो मान्छे यति दिनमा ल्याउँछ भनेर ठ्याक्क लिएर, हामी कहिल्यै भन्दैनौँ त्यस्तो।
तपाईँहरूले ठ्याक्कै भनिदिनुहोस्, तपाईँहरूले चाहिँ कुनै कुनै व्यक्तिलाई रेस्क्यु गर्नु पऱ्यो भने कति पैसा लिनुहुन्छ?
पैसा लिँदैन, हामी पैसा लिँदैनौँ बिना।
लिमिटेसन छ बिना पारिश्रमिक।
यस्तो छ फेरि यस्तो कुरा है, फेरि यो कुरामा सजग र सचेत पनि हुनुपर्छ। सजग र सचेत पनि हामी बनाउन सक्छौँ, सबैलाई थाहा पनि छैन यस्तो कुरा। जस्तै कुनै पनि चेली भिजिट भिसामा नेपालको भूमि हुँदै उहाँ के अरे उसमा दुबई पुर्याउँछ, दुबईबाट विभिन्न मुलुकमा उहाँलाई सप्लायर गर्छ। जस्तै कुवेत पुग्यो, उनीहरूले चाहिँ त्यहाँको सहुलियत 2 वर्षलाई 700 देखि 800 केडीमा किनेर लगेको हुन्छ।
हजुर।
करिब नेपाली 3.5 लाख जति पर्ला, 3 लाखदेखि 3.5 लाख पर्छ। अब 2 वर्षलाई उहाँले करार अवधि गरेर त्यहाँको चाहिँ वैधानिक संस्था हुन्छ, त्यहाँ पुगिसकेपछि होइन त्यहाँ लगेर चाहिँ घरमा दिन्छ उनीहरूले। त्यो भनेको बेचेको हो। बेचिसकेपछि बिचमा त्यो मान्छेले काम गरेन, टर्चर गऱ्यो, तलब दिएन, उहाँलाई चाहिँ हिंसामा पर्यो होइन, गाली गलौज बढी गरेपछि काम गर्न सक्दैन। फेरि सबैभन्दा नेपाली चेलीहरू त्यहाँ गएर दुःख कष्ट भनेको चाहिँ किनभने बढी काम लाउने, 24 घन्टाको कम्तीमा पनि 18 घन्टा 17 घन्टा काम लाउँदा सक्दैन, शरीरले सक्दैन, कम्ती फेरि खाना दिँदैन, सबभन्दा समस्या। फेरि त्यस्तै भएर तलब पनि दिँदैन, फेरि त्यस्तै भएर हिंसामा पनि पार्छ, जबरजस्ती पनि पार्छ। यस्तो उदाहरणहरू टन्नै छ।
छ।
अब यहाँ मिडियामा नभनौँ, फेरि यसो गर्दाखेरि चेलीबेटीहरूको पनि नैतिकतामाथि प्रश्न चिन्ह उठ्छ। त्यस कारणले यस्तो धेरै विकृतिहरू धेरै भएको हुनाले त्यहाँ पुगिसकेपछि बेच्छ। अनि त्यहाँ के हुन्छ भने अब मेरो मान्छेलाई हिंसा भयो अथवा मेरो मान्छेलाई तलब दिएन, तपाईँले मेरो मान्छेलाई कुटपिट गर्नु, नम्बर 1 चाहिँ कुटपिट, कुटपिट परेपछि ल मेरो मान्छेले पठाइदेऊ भनेपछि ल मेरो पैसा फिर्ता लैजाऊ, मेरो पैसा देऊ, तेरो मान्छे फिर्ता लैजाऊ भन्दा कति चाहियो भन्दाखेरि 600-700 केडी माग्छ।
हजुर।
त्यो भनेको नेपाली 2 लाख 3 लाख हुन्छ। अनि टिकट आफूले पठाउनुहुन्छ। अनि यहाँ चाहिँ सबैभन्दा चाहिँ पैसा खायो संस्थाले, केही संस्थाले केही व्यक्तिले भन्छन् पनि, किन पैसा खायो भन्दाखेरि के भनेको हुन्छ भने पीडितले आफूले टिकट पनि पठायो, करिब 2 लाख पैसा पनि तिर्यो एकछिनको लागि है। 2 लाख पैसा तिरेपछि श्रीमती पनि आउँदैन, चेली पनि आउँदैन, पैसा पनि छैन र एजेन्ट चाहिँ बेपत्ता हुन्छ।
हजुर।
हो त्यो कन्डिसनमा, त्यो अवस्थामा चाहिँ संस्था जिम्मेवारी लिएर के अरे एजेन्टलाई, जो दलाल गर्नेलाई एजेन्टलाई चाहिँ हामीले कन्भिन्स गरेर अनि कुवेतको के अरे त्यहाँका बसेका अफिसका व्यक्तिलाई कन्भिन्स गरेर हामीले एउटा भनौँ न सद्भाव सहजीकरण गरेर भनौँ न, खास सहजीकरण गरेर हामीले टिकट काटेर पठाउने है।
हजुर।
टिकट चाहिँ हामीले काट्दैनौँ, संस्थाबाट काटिदिनुहोस् तपाईँले, केही व्यक्तिले है, सबै व्यक्तिले होइन, नभए तपाईँहरूले पनि काटेर पठाउनुहोस् भन्दाखेरि त्यो कुरामा चाहिँ पैसा खायो भन्ने कुरो चाहिँ त्यहाँनिर हुन्छ। टिकटको बिल हुन्छ, उहाँ पैसा तिरेको त बिल हुँदैन, उहाँ त पैसा दलाललाई दिएको हुन्छ।
हजुर, हो हो।
दलाललाई दिएपछि उहाँकै कहाँको मान्छेको क्युआर दिन्छ, कहाँको मान्छे क्युआर दिन्छ, त्यो नदीसम्म मान्छे आउँदैन। त्यस कारणले संस्थाले पैसा खायो भन्ने कुरो चाहिँ त्यहाँ छ। कुनै पनि संस्थाले अहिले देख्छु म एउटा तपाईँको मान्छेलाई हामी उद्धार गरिदिन्छौँ यति पैसा लाग्छ भनेर ठेक्का लिने पनि देखियो, नभएको होइन, होइन। विभिन्न किसिमले आफ्नो खुसीले पैसा असुल उफल गरेर मान्छे ल्याइदिन्छु भन्ने पनि कम छैन यो बजारमा।
तपाईँ एउटा सिनियर व्यक्तित्व भएको हिसाबले जसले चाहिँ वैदेशिक रोजगारको नाममा ठगी गरिरहेका छन् ती व्यक्तिहरूलाई चाहिँ के भन्नुहुन्छ?
होइन, त्यसो नगर्दिनँ होइन।
व्यक्ति संस्था।
संस्थालाई चाहिँ म के भन्छु भने भाइ हो, बाँच्नुपर्छ, पीडितलाई पीडित नबनाऊ है, पीडितलाई हामीले न्याय दिनुपर्छ। यदि तपाईँहरू पीडितको पक्षमा यदि हो भने संस्था खोलेको भए यसरी अनियमित ढङ्गले पैसा उठाएर गरिबलाई गरिब बनाउने काम चाहिँ नगर्नु होला प्लिज भन्न म चाहन्छु होइन। अब मिनिमम चाहिन्छ 200-400 पैसा लिनु ठुलो कुरा भएन, 2-4 पैसा 2-4 हजार सहयोग गर्नु भनेको ठुलो कुरा पनि भएन। तर हजारौँ लिने होइन, 10,000 लिने, 15,000 लिने, 25,000 लिएर मान्छे उद्धार गरिदिन्छु मेरो फी यति लाग्छ भन्नु भनेको त्यो सरासर गैर कानुनी हो। त्यस्तो व्यक्तिहरूलाई कारवाही पनि गर्नुपर्छ, सम्बन्धित निकायलाई पनि म अनुरोध गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।